अहिले भैँसा युवा क्लब र बगिया युवा।
हुनुहुन्छ उहाँले पनि यस प्रतियोगितालाई सफल बनाउनुहोस्।
राम्रो खेल्नुपर्छ ल, आशीर्वाद भाइ, बेस्ट अफ लक। स्योर हो।
अनि फेरि सबैजनाले लाइक कमेन्ट सेयर गरेर होइन, यहाँ हाम्रो केटाहरूले एक गोल हानिसक्यो साथीहरू।
प्रतियोगिताबाट मायाको चिन्ह दिनको लागि म अनुरोध गर्न चाहन्छु। म समाजसेवी बुद्धिजीवी आदरणीय
साथीहरू, यस्तो कमेडी मान्छे देख्नु थियो, बल हान्दाखेरि जुत्तै निस्केको र बधाई छ ल एकदम। साथीहरू, यहाँ चाहिँ भाइहरू। हेलो युट्युब फ्यामिली, सबैजनालाई नमस्ते। कान्छा कान्छी भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ र स्पेसली मेरो युट्युब फ्यामिलीहरू, मेरो भ्युवर्सहरू। अनि हामी चाहिँ आज कहाँ आएको छौँ त साथीहरू? हामी चाहिँ यहाँ आज गेम हेर्न आएको छौँ। भाइहरूको गेम परेर साथीहरू देख्न सक्नुहुन्छ। ग्राउन्ड चाहिँ सानो रहेछ, 7 साइजको गेम हो गरे यो चाहिँ रहेछ। जे होस्, हाम्रो भाइहरूलाई चाहिँ बेस्ट अफ लक, राम्रो होस्, जितेर लिएर जान पाऊँ भाइहरूलाई चाहिँ। यता चाहिँ हाम्रो भाइहरूको टिम रहेको छ भने उता चाहिँ उहाँहरू चाहिँ बगियाको हुनुहुन्छ साथीहरू। अब चाहिँ गेम स्टार्ट हुनु आँटेको छ साथीहरू, सुरु हुन आँटेको छ। हेर्दै गरौँ है त, लेट चाहिँ के के कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म अघि देखाउने छु साथीहरू।
आज हामी जप्ती बेलडाँडामा चाहिँ फुटबल खेलमा आइरहेका छौँ र अहिले भैँसा युवा क्लब र बगिया युवा क्लबको चाहिँ जोरदार प्रतिस्पर्धा हुँदैछ।
हस्तोक भुटाने हुनुहुन्छ, कञ्चनचार जप्ती निवासी हुनुहुन्छ। हाल उहाँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँले पनि यस प्रतियोगितालाई सफल बनाउनुहोस् भन्दै नगद रु 5005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छौँ आयोजकको तर्फबाट।
यो फुटबल खेलमा
त्यसै गरी न्यू अर्घाखाँची सुनचाँदी पसल कञ्चनचार गरगरेले पनि हाम्रो यस प्रतियोगितालाई सफल बनाउनको लागि नगद रु 3000 सहयोग गर्नुभएको छ।
वरपरबाट छिमेकहरूबाट पनि धेरै चाहिँ उत्साहका साथ यो फुटबलमा सहभागिता जनाएर यसलाई अझै उत्साहित बनाउने प्रयत्न जारी छ।
उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
त्यस कारणले गर्दा आज यो कडा प्रतिस्पर्धामा अब दुवै टिमको जित हुने गरी अहिले चाहिँ फुटबल खेलिरहेका छन्।
रमरम मेट्रो कञ्चनचार थकाली चोकबाट पनि हाम्रो यस प्रतियोगितालाई सफल बनाउनको लागि नगद रु 3000 सहयोग प्राप्त भएको छ।
तर पनि अन्तिममा चाहिँ अब कसको जित हुन्छ भन्ने कुरा
प्रोप्राइटर सगुन भण्डारीज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी सुजता पुन कञ्चनचार जप्ती निवासी हुनुहुन्छ।
हामी अवलोकन गर्दैछौँ।
उहाँबाट पनि नगद रु 3000 सहयोग प्राप्त भएको छ।
हामी चाहिँ साथीहरू फर्स्ट प्राइज नै लिएर जाने भनेर आएको छौँ, तर थाहा छैन के हुन्छ।
उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। दाजुभाइ एल्युमिनियम कञ्चनचार गरगरेबाट पनि नगद रु 2500 सहयोग प्राप्त भएको छ।
गेममा चाहिँ हार जित पक्कै नै हुन्छ साथीहरू, एउटा हार्नु पर्ने हुन्छ, एउटा जित्नु पर्ने हुन्छ, तर केही छैन, फर्स्ट नभए पनि हाम्रो टिमले सेकेन्ड भएर चाहिँ जानेछौँ है त साथीहरू।
प्रोप्राइटर रुद्र शर्माज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी वीरेन्द्र पुन कञ्चनचार जप्ती निवासी हुनुहुन्छ।
Let's see अघि के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नु होला है त।
हाल मलेसियाबाट यस प्रतियोगितालाई सफल बनाउनको
झोला बोकिरहेको छ हाम्रो दिदीले चाहिँ, खेलाडी भाइहरूको झोला। साथीहरू, अब चाहिँ गेम सुरु हुन आँटेको छ। अब चाहिँ यहाँ गेम सुरु हुन्छ केही समय लगत्तै, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ खेलाडीहरू भित्र पसिसकेका छन् हाम्रो भाइहरू। साथीहरू, यो चाहिँ 7 साइजको गेम हो गरे, सानो छ, जे होस्।
दिदी मन ध्यान न।
ल भाइ, ल राम्रोसँग खेल्नुपर्छ है, बेस्ट अफ लक।
Thank you दिदी।
राम्रोसँग खेल्नुपर्छ ल, आशीर्वाद मेरो भाइलाई, जितेर जानुपर्छ। कहाँ 6 जना गयो भने यता। भाइ बेस्ट अफ लक, जित्नुपर्छ, जितेर जानुपर्छ।
आदरणीय दर्शक महानुभाव,
हाम्रो भाइहरू चाहिँ गइसकेको छ, विशाल भाइ, पारस भाइ, अनि अनिस भाइ, अनि फेरि नवीन भाइ, अनि हाम्रो दिपेश भाइ, अनि हाम्रो हिमाल भाइ, अनि अर्को भाइको नाम के हो अरे?
विवेक।
विवेक विशाल होइन? गइसकेको छन् साथीहरू हाम्रो टोलीहरू। उता चाहिँ अर्को टोली हुनुहुन्छ, हामी चाहिँ यता कताको, यता सायद बगिया टोली हुनुहुन्छ अगाडि। केही समयमा चाहिँ साथीहरू हजुरहरूलाई हामी गेम देखाउने छौँ, हेर्दै गर्नु होला है त, माया गरिदिनु होला हेरेर भिडियोलाई। अब चाहिँ गेम सुरु भइसकेको छ साथीहरू। हामी चाहिँ हेर्नको लागि तयारी भएर यता बसेका छौँ, अनि यता चाहिँ उता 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 हुनुहुन्छ साथीहरू। हाम्रो भाइहरू चाहिँ यताको निलो लाउने हुनुहुन्छ भने उताको येलो लाउने चाहिँ बगिया हुनुहुन्छ साथीहरू।
त्यसै गरी हामी देख्न सक्छौँ आजको फाइनल खेलका दुवै टिमका खेलाडी साथीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। कृपया जोरदार ताली बजाएर सम्पूर्ण खेलाडीलाई सम्मान व्यक्त गरिदिनको लागि म सम्पूर्ण रेफ्री, खेलाडी लगायत आम दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र म सम्पूर्णलाई जानकारी गराउन चाहे हाम्रो एउटा 1 मिनटको मौन धारण कार्यक्रम पनि यहाँ रहेको छ। म सम्पूर्ण अतिथि, रेफ्री, पूर्व वडा सदस्य इन्द्रा सुनार लगायतका सम्पूर्ण अतिथिज्यूहरू खेलाडीसँग परिचयात्मक कार्यक्रमको लागि मैदानमा जानुभएको छ।
साथीहरू, अब चाहिँ त्यहाँ अतिथिहरू, प्रमुख अतिथिहरूले चाहिँ हाम्रो खेलाडी भाइहरूसँग बेस्ट अफ लक दिँदै हुनुहुन्छ, बधाई दिँदै हुनुहुन्छ। अब जुन टिमले जिते पनि गेमको अग्रिम शुभकामना दिँदै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ।
मैले अघि नै भनिसकेको छु, दुवै टिमका खेलाडी साथीहरूले पक्कै पनि सुरुवात समयदेखि हालसम्म जसरी प्रतियोगिता अगाडि बढेको छ, तपाईँहरूले कति पनि अनुशासित ढङ्गबाट देखिले आयोजना गरेको प्रथम सेभेन साइड वडा कप फुटबल प्रतियोगिता 2081 को फाइनल खेल अथवा समापन निधन भएको थियो।
मान्छेहरू चाहिँ त्यति खासै नआउनु भएको रहेछ यहाँ चाहिँ।
यस रूपन्देही जिल्लामा हरेक स्थानमा आफ्नो निकै कुशल ढङ्गबाट खेल प्रदर्शन गरिरहेका हामीले गुमाएका छौँ निशान नेउपानेलाई। निशान नेउपानेको निमित्त हामी 1 मिनट मौन धारण कार्यक्रमलाई पनि आज फाइनल खेलमा जोड्ने जमर्को गरेका छौँ। म सुरु भन्छु, सम्पूर्णले 1 मिनट मौन धारण गरिदिनको लागि म यथास्थानमा उठिदिनको लागि दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई कृपया यथास्थानमा आएर मञ्चमा।
हान त एक गोल।
त्यो रेन्ट सेन्टमा बस्न पाइन्न।
पाइन्छ त्यो पनि महिनाको 2 लाख तिर्नुपर्छ, पाइन्छ।
2 लाखमा मिल्दा क्या आउने त्यस्तो
अनि कहाँ पाइन्छ त्यो घर त्यही त भन्नु।
ए हो, एक दुई दिनको लागि मात्रै। कुखुरा धेरै दाना दिएर अलि मोटाउने भयो नि, काट्नुपर्छ।
साथीहरू,
लु लु लु, हुन्छ हुन्छ, काम गर मोबाइल।
आदरणीय दर्शक महानुभावहरू, आजको फाइनल खेलको पहिलो हाफ चलिरहँदा भर्खर मात्र फाइनल खेलको पहिलो गोल भएको छ। भैँसा युवा क्लबको तर्फबाट एक गोल गर्न सफल जर्सी नम्बर 28 का सन्देश बगामीद्वारा उत्कृष्ट गोल गर्न सफल र हालसम्म 1-0 गोल अन्तरले खेल अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। सम्म भैँसा युवा क्लब कञ्चन 5 भैँसाईले एक गोल गर्न सफल भएको छ भने बगिया एफसी कञ्चन 4 बगियाको तर्फबाट गोल भएको छैन। तर आशा गर्छौँ हामी दुवै टिमका खेलाडी साथीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हाम्रो टिमले चाहिँ साथीहरू एक गोल हानिसकेको छ। बेस्ट अफ लक मेरो भाइहरूलाई।
निकै प्रतिस्पर्धात्मक खेल अबको तेस्रो हाफ पनि केही समयभित्रै सुरु हुन गइरहेको म जानकारी गराउन चाहन्छु।
अनि उहाँहरूको टिमले चाहिँ अहिलेसम्म हान्न सकेको छैन साथीहरू।
र अतिथिको आस
स्योर हो। अनि यहाँ चाहिँ हाफ भएर पनि अब गेम सुरु हुन आँटेको छ। अनि यहाँ चाहिँ बहिनी छ, हामी चाहिँ यहाँ छौँ साथीहरू, यहाँ बसेर हेरिरहेको छौँ।
धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष आदरणीय व्यक्तित्व केशर बहादुर कजीज्यूले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ।
अब गेम के कस्तो हुन्छ हजुरहरूले हेर्नु नै हुनेछ। मान्छेहरू चाहिँ उता उता बस्नु भएको छ। अहिले चाहिँ बिचमा हाफ भएको थियो नि त साथीहरू, अनि अब कता कता जानुभएको छ।
पक्कै पनि भोलिका दिनमा हामी आशा गर्छौँ यस प्रतियोगिताले हरेक वर्ष निरन्तरता पाओस्।
अब चाहिँ फेरि यो ग्राउन्ड प्याक हुन्छ होला।
यस्तै ससाना प्रतियोगिताबाट र आफ्नो पालिकाभित्रका प्रतियोगिताहरूबाट भोलि बिहान खेलाडीहरूको उत्पादन र भोलि यस खेलाडीहरूको स्तरोन्नति पनि हुने होला।
खै हामीलाई आउनु
यसले भोलि बिहान निरन्तरता पाउनको लागि वडा नम्बर 4 को यो समापन समारोहको अन्त्यसम्म रहेर हाम्रो यस कार्यक्रमलाई अवलोकन गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो मेरो डान्स युनिभर्सल टप 16 लगायत मैले अघि नै भनिसकेँ डान्स च्याम्पियनसिप 4 चप्टी निवासी सुनिल गौतम उहाँको परिवार हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
यहाँ छ। आमामामामामा, यो को चिन्नुहुन्छ साथीहरू तपाईँहरूले?
रोमानियामा
गयो।
अनि फेरि सबैजनाले लाइक कमेन्ट सेयर गरेर होइन, कस्तो पारा
रहनुभएको सुनिलको बाबाहरूलाई मायाको चिनो दिनको लागि म अनुरोध गर्न चाहन्छु। म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि
पारा होइन। ल गेम यहाँ हाम्रो केटाहरूले एक गोल हानिसक्यो साथीहरू।
समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व कञ्चन 4 चप्टी निवासी किरण थापाज्यूलाई म अगाडि आएर आफ्नो मायाको चिनो लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
अब के छ कस्तो छ अब मात्र ल
उहाँको परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ सायद, अगाडि गएर मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हामीहरू चाहिँ यता छौँ साथीहरू। अब अघि चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छौँ।
अगाडिपट्टि गइदिनु होला।
Let's see.
चाहन्छौँ।
कोमा दिदीको के अरे युट्युब च्यानलमा अलि tap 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 tap.
त्योभन्दा अगावै हाम्रो यस कार्यक्रमलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने मुख्य स्पोन्सरहरूलाई हामी मायाको चिन्ह वितरण गर्ने कार्यक्रममा जोड्न गइरहेका छौँ।
लाइक ओ like welcome to my life भन्नु।
धेरै छैन, छोटो छ।
Welcome my के अरे टिकटक च्यानल।
म नाम लिन चाहन्छु आजको यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत विशेष समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व कञ्चन 4 शक्ति निवासी, हाल दुबईमा कार्यरत हुनुहुन्छ रञ्जित थापा।
त किन नखेल, खेल्न पाएनस् त? त खेल्न पाउनस्
रञ्जित थापाज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको पनि परिवार आउनुभएको छ। सम्पूर्ण परिवारप्रति हामी सम्मान गर्न चाहन्छौँ।
हो?
तपाईँहरूको यो सहयोगले गर्दा मैले
म कान काटेर फ्याँकिदिन्छु।
यता हेरेर
कस्तो भन त, यिनीहरूले चुम्बक जस्तो भन्छन्।
यसको कानमा पुरै लगाएर राख्ने चाकु।
को जस्तो गरे?
चुम्बकले किप्परले गोल छोड्दैन, म कान काटेर फ्याँकिदिन्छु।
साथीहरू हामी कहाँ जाँदैछौँ भन्दा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बहिनीहरू आउँदैछ। हामीहरू चाहिँ अब ऊ त्यहाँ ऊ त्यहाँ हामी आइसकेको छौँ साथीहरू यहाँ। अरे
यताको छ के, यताको छ यो टिम
कता? अनि क्यामेरा देख्ने बित्तिकै किन के क्यामेरा देख्ने बित्तिकै
टिम छ के।
साथीहरू यस्तो कमेडी मान्छे देख्नु थियो, बल हान्दाखेरि जुट्टै निस्केको।
यतिखेर जोसेको मान्छे पुरै बल पनि रोक्न सक्दैन।
अघि नै भनिसकेको छु, आज हामीसँग विविध सांस्कृतिक कार्यक्रमहरू छ, हामीसँग निकै चर्चित कलाकारहरू पनि हुनुहुन्छ।
ल बधाई छ
मैले अघि नै जानकारी गराइसकेँ, मेरो डान्स इन्भिटेसन विशेष सञ्जय विश्वकर्माको पनि उपस्थिति रहेको र हामीसँग कुमारी कला केन्द्रका कलाकार भाइ बहिनीहरूको घोषणा गरेको प्रथम वडा नम्बर फुटबल प्रतियोगिता 2081को उपाधि जित्न सफल भएको छ भैँसाही युवा क्लब कञ्चन 5 भैँसाहीले सम्पूर्ण खेलाडी टिमको टिम म्यानेजर लगायत सम्पूर्णलाई म समारोहको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।
पारस, ल बधाई छ। हाम्रो टिमले जितिसकेको छ। ल भाइहरूलाई कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन छ हाम्रो भाइहरूलाई। भाइहरू चाहिँ यहाँ छ साथीहरू, यहाँ छ साथीहरू। यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ मान्छेहरू यतिको भिड छ। गेम सकिसकेको छ। अनि हाम्रो भाइहरू चाहिँ ड्रेस फेर्नको लागि त्यहाँ गएको छ। कता छ? त्यही गएको छ। अनि यता यस्तो छ साथीहरू, हाम्रो भाइहरू यता।
यो वेडिङ गर्ने मान्छे हो के?
साथीहरू हाम्रो टिमले जितिसकेको छ। अब चाहिँ एकछिनमा घर जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ गेम भइसकेको छ। अनि यता नास्ता खाँदै हुनुहुन्छ। के हो यो? खुट्टा खाँदै हुनुहुन्छ साथीहरू। अरे सरी, यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू यस्तो छ। अब गेम सकिसकेको छ, हामी पनि एकछिनमा घर जानुपर्ने हुन्छ। अनि
विकास, विवेक, विवेक।
हाम्रो टिमले जित्दा कति खुसी लाग्छ?
प्रथम 7 साइड होडाका फुटबल प्रतियोगिता 2081को समापन समारोहमा आफ्नो महत्त्वपूर्ण छोटो भनाइहरू राखिदिनु हुनको लागि कञ्चन गाउँपालिका वडा नम्बर 4 का पूर्व वडा सदस्य समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व इन्द्रा सुनारज्यूलाई म आफ्नो छोटो भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
ओए जित्यो। आची कति जाने हो घर हामी? ल ल ल, कति जाने हो घर? चटनी खाने हो यहाँ? खुट्टा खान्न।
उत्कृष्ट सांस्कृतिक कार्य
म चाहिँ हाम्रो भाइहरूतिर जान्छु है त, के कस्तो हुन्छ यतैबाट है। यहाँ चाहिँ हाम्रो भाइहरूले जितिसकेको छ। यता चाहिँ यहाँ चाहिँ ल बधाई छ भाइ। ल ल ल ल, देख्न सक्नुहुन्छ यता चाहिँ भाइहरू हाम्रो टिमले। हजुर साथीहरू, सञ्जय विश्वकर्मा दाई बुटवलदेखि आउनुभएको, उहाँहरूले को कोलाई चिन्नुहुन्छ एकछिन। ल एकदम
लागि अनुरोध गर्न चाहन्छु। त्यहाँबाट हामी अलिकति हुनेछ।
ल यहाँ चाहिँ हाम्रो दाई, हाम्रो टिमले आज जितेको छ। कतिको खुसी छौ त?
मञ्चको अगाडिपट्टि आएर हाम्रो कार्यक्रम अवलोकन गरिदिनको लागि अनुरोध गर्छु। मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हरेक दिन निरन्तर रूपमा आफ्नो उपस्थितिसँगै यस प्रतियोगितालाई बृहत रूपमा प्रचार गर्नुभएको छ।
अब बाउलाई बाउलाई बाउलाई
कञ्चन खबर.कमलाई विशेष धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
यता के यता।
त्यसै गरी प्रत्यक्ष प्रसारणमा निकै रूपमा खटिनुभएका समाजसेवी, बुद्धिजीवी, आदरणीय व्यक्तित्व हुनुहुन्छ माधव परियारज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ अलि माथि हुनुहुन्छ I think. यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्नुहुने भैँसा युवा क्लबका सम्पूर्ण खेलाडीहरूलाई म अगाडि लाइनबद्ध भएर आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र कृपया जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला। प्रतियोगिताको उपाधि चुम्न सफल हुनुभएको छ भैँसा युवा क्लबका सम्पूर्ण खेलाडी, टिम कोच, टिम म्यानेजर लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई बधाई दिन चाहन्छु।
हजुर हजुर हजुर। साथीहरू, हाम्रो भाइहरूले मेडल पाइसकेको छ।
त्यसै गरी हामी टिम कोच र टिम म्यानेजरज्यूलाई पनि अगाडि आएर भइसक्यो। ओके, ठिक छ, सम्पूर्णलाई बधाई दिन चाहन्छौँ। कृपया एकपटक पूर्ण दुवै टिमलाई जोरदार ताली बजाएर बधाई दिनु होला सम्पूर्णलाई। ओके, त्यसै गरी हामी कति पनि ढिला नगरिकन मायाको चिनो कार्यक्रमलाई जोड्न जाँदैछौँ।
ल हजुर, ल ल ल,
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म आमन्त्रण गर्न चाहन्छु यस प्रतियोगितामा निरन्तर अहम भूमिका निर्वाह गर्नुहुने र यस प्रतियोगितालाई सफल बनाउनुहुने स्वयंसेवक, अति उत्कृष्ट स्वयंसेवकलाई पनि यहाँ मायाको चिनो वितरण कार्यक्रम रहेछ। मेडिकल लगनशील खेल प्रदर्शन गर्दै 22 करोडको ट्रफी जित्न सफल हुनुहुन्छ भैँसा युवा क्लबका विशाल झाँक्रीलाई म अगाडि आएर 1000 करोडको ट्रफी लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ए विशाललाई देखाऊ।
अझ उत्कृष्ट खेल जीवनमा तपाईँलाई हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ। अझ योभन्दा ठुला प्रतियोगिताहरूमा पनि तपाईँहरूले यस्तै लगनशील भएर उत्कृष्ट खेल प्रदर्शन गरिदिनु होला। यस कञ्चन गाउँपालिका भित्र रहेका आजको यस फाइनल खेलमा आफ्नो निकै कुशल खेल प्रदर्शन गर्दै म्यान अफ the match बगामीलाई म अगाडि आएर आफ्नो म्यान अफ the म्याचको ट्रफी लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
साथीहरू, हाम्रो टिमले जितिसकेको छ।
र कृपया अब आजको अध्यक्ष, कार्यक्रमको अध्यक्ष एउटा फेरि अर्को उत्कृष्ट नृत्य रहेको छ, सम्पूर्णले मनोरञ्जन लिइदिनु होला।
न्यू सृजनशील आमा समूह।
भोलिबाट हामी यस प्राङ्गणमा भेट हुने छैनौँ, यस मैदानमा भेट हुने छैनौँ।
साथीहरू, यो कसको हो बाजे? यो कसको हो?
अब यो रमाइलोको लागि तपाईँहरूले एक वर्ष फेरि अर्को वर्ष कुर्नुपर्ने हुँदा तपाईँहरू आज भरपुर मनोरञ्जन लिएर घर फर्किनु होला।
यो कसको हो? यो कतिको खुसी लाग्छ
सबैलाई प्रभावित गराउन सफल हुन चाहन्छौँ। यस प्रतियोगितामा आफ्नो अनुशासित बेस्ट किपरको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएको छ भैँसा युवा क्लबका नरेन्द्र बहादुर
जित्यो।
आफ्नो बेस्ट किपरको ट्रफी लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतियोगितामा सुरक्षाको रूपमा खटिनुभएका हाम्रो रुद्रपुर इलाका प्रहरी कार्यालयका प्रतिनिधि हुनुहुन्छ, सरलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
साथीहरू, हाम्रो टिमले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो टिम, हाम्रो भाइहरूले जितिसकेको छ।
कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान लिइदिनु होला।
साथीहरू, हाम्रो भाइहरू छ, यहाँ दर्शकहरू हुनुहुन्छ।
प्रतियोगिता 2081 को उत्कृष्ट खेलाडीको ट्रफी जित्न सफल भैँसा युवा क्लबका विशाल घरती मगरलाई म अगाडि आएर आफ्नो उत्कृष्ट खेलाडीको उपाधि लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रतियोगिता अवधिभर आफ्नो अनुशासित ढङ्गबाट कुशल खेल प्रदर्शन गर्नुभएका भैँसा युवा क्लबका लगनशील खेलाडी विशाल घरती मगरलाई म उत्कृष्ट खेलाडीको ट्रफी लिइदिनको लागि अनुरोध गर्दै हामी अब मायाको चिनोलाई जोड्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमको अन्त्यसम्म बसेर सहयोग गरिदिनु भएका हाम्रो कार्यक्रमका अतिथिज्यूहरूलाई म कञ्चन गाउँपालिका वडा नम्बर 4का वडा सदस्य आदरणीय व्यक्तित्व श्रीमान।
ल।
साथीहरू, मेरो भ्लग अन्तिमसम्म हेर्नुहुने सबै भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद। आजको गेम के कस्तो भयो देखि नै हाल्नुभयो साथीहरू। फेरि पनि कस्तो कस्तो भिडियो ल्याउनु पर्ने हो कमेन्ट गर्नु होला साथीहरू, ल्याउने नै छु भन्दै म चाहिँ भोक लागेर यहाँ यो के भन्छ यसलाई पकौडा खान आएको।
धेरै धन्यवाद कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिका कार्यपालिका सदस्य।
अनि त्यही हो, अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ साथीहरू।
मैले अघि नै पनि म तेस्रो पटक हुन्छ यो, मैले दुवैजना बोल्दा भनेको छु।
त्योभन्दा पहिला के भन्न चाहन्छु भने सबैजनालाई मेरो भ्युअर्सहरूलाई अनि अन्तिमसम्म जसले मेरो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भ्लग इन्ड गर्न चाहन्छु साथीहरू है त।
यस्ता ससाना प्रतियोगिताहरू पक्कै पनि कञ्चनभित्र हुनुपर्छ, जसले गर्दा स्थानीय स्तरका खेलाडीहरूको उत्पादन अनि उहाँहरूको त्यो प्रस्तुति र भोलि बिहान खेलाडीहरूको उत्पादनसँगै उनीहरूको उज्जवल भविष्य चाहिँ हुने हुँदा सके।
हस् त, बाई बाई।